कहाँ पुग्यो ग्वार्को फ्लाइओभरको काम? अब कहिले सकिन्छ र कहिले गुड्छन् फ्लाइओभरबाट सवारी साधनहरू? नेपालमा पहिलोपटक इपिसी मोडलमा निर्माण हुन लागेको ललितपुरको ग्वार्कोमा बन्दै गरेको फ्लाइओभरको काम तीव्र रूपमा भइरहेको छ। 2078 फागुनदेखि निर्माण सुरु गरिएको ग्वार्को फ्लाइओभरको काम 2080 फागुन मसान्तमा सक्नुपर्ने थियो, तर निर्माण कम्पनीले डिजाइन लगायतका विविध प्राविधिक पक्षहरूलाई ध्यान दिँदा तोकिएकै समयमा निर्माण कार्य सम्पन्न हुन नसकेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ग्वार्को फ्लाइओभर 2081 असारभित्र सम्पन्न गर्ने गरी फेरि म्याद थप गरेको छ। हालसम्म ग्वार्को फ्लाइओभरको भौतिक प्रगति 60% जति भएको केन्द्रले जनाएको छ। यो योजना इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युमेन्ट एन्ड कन्स्ट्रक्सन प्रक्रियाबाट निर्माण हुन लागेको हो। चक्रपथमा सवारी आवागमनको अत्याधिक चापलाई व्यवस्थापन गर्न निर्माण थालिएको फ्लाइओभर सञ्चालनमा आएपछि ग्वार्कोमा हुने गरेको ट्राफिक जामको लामो बसाइबाट यात्रुहरूले छुटकारा पाउने विश्वास गरिएको छ। सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सिनियर डिभिजनल इन्जिनियर राकेश महर्जनका अनुसार ग्वार्को फ्लाइओभरको काम 60-70% मात्रै सम्पन्न भएको बताएका छन्। बाँकी काम चाँडै सकेर आगामी असार महिनामा गाडी गुडाउने योजना रहेको उनको भनाइ छ। 2078 माघ महिनाबाट सुरु भएको आयोजनाको काम असारमा डिजाइन गलत भएको भन्दै रोकिएको थियो। नयाँ डिजाइन तयार गरी मङ्सिरबाट निर्माण कार्य पुनः सुरु भएको थियो। फागुन महिनामा सक्ने लक्ष्य योजनामा डिजाइनमा भएको परिवर्तन र डिजाइनभन्दा थप काम गर्नुपर्ने भएकाले निर्माण पक्षले तोकेको समयमा काम सम्पन्न गर्न सकेन। अहिले निर्माण कम्पनीले थप रकमसहित 6 महिनाको म्याद थप गरी काम अगाडि बढाएको छ। डिजाइनमा परिवर्तन गर्नुपर्दा समय लागेको, डिजाइन निर्माण गर्दा उल्लेख नभएको जमिनमा पाइलहरू थप्नुपर्ने भएको भन्दै थप रकमसहित 6 महिना म्याद थप्न निर्माण कम्पनीले दाबी पेश गरेको थियो। पछिल्लो समय भएको सार्वजनिक खरिद ऐन 2064 को संशोधनलाई टेकेर कम्पनीले थप रकमसहित म्याद थपको दाबी पेश गरेको उनले बताएका छन्। महर्जनले भने, पछिल्लो समय भएको सार्वजनिक खरिद ऐन 2064लाई टेकेर नै कम्पनीले थप रकमसहित म्याद थपको दाबी पेश गरेको छ। यो आयोजना नेपालमा नै नयाँ भएका कारण काम गर्दै जाँदा केही कठिनाई भएको उनको भनाइ छ। उनका अनुसार कम्पनीले 7.5 करोड रुपैयाँ थप गर्नुपर्ने प्रस्ताव गरेको थियो। फ्लाइओभरको काममा 4102 बलियो पाइलहरू राखिएको छ, जुन कुरा सुरुमा डिजाइन बनाउने क्रममा आवश्यक नपर्ने उल्लेख थियो। र्याममुनि कमसल माटो परेकाले जमिनमुनिको माटो कमसल परेका कारण पाइलहरू राख्नु परेको उनीहरूको भनाइ छ। जमिनमा ससाना खाल्डाहरू खनेर त्यसमा ग्राभेल माटो हालेर माथि उठाउने कार्यलाई पाइल भनिन्छ। ग्वार्को फ्लाइओभर 490 मिटर रहनेछ, जहाँ बालकुमारी तर्फबाट 280 मिटर लामो र्याम र सात दोबाटोबाट 135 मिटर लामो र्याम रहनेछ। जहाँ बालकुमारी तर्फबाट 280 मिटर लामो र्याम र सात दोबाटो तर्फबाट 135 मिटर लामो र्याम रहनेछ। फ्लाइओभरको उचाइ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै 6 मिटरको रहनेछ। हाल चक्रपथ 8 लेनको रहेको छ। त्यसको बीचमा 4 लेनलाई फ्लाइओभर मार्फत माथि उठाइनेछ, जहाँ चक्रपथमै आवजावत गर्ने सवारीहरू चल्नेछन्। मङ्गल बजार इमाडोल मङ्गल बजार सञ्चालन हुने सवारीहरू भने फ्लाइओभर मुनिबाट चल्नेछन्। ग्वार्को फ्लाइओभरको लागत 17 करोड 6 लाख रुपैयाँ लाग्ने बताइएको छ। यही रकममै निर्माण कम्पनीसँग ठेक्का सम्झौता पनि भएको थियो। विभागले इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा उक्त आयोजना बनाउने गरी साउन 2078मा टेन्डर आह्वान गरेको थियो। त्यसपछि माघ 2078मा आरसी समानान्तर जेबी त्यसमा छनौट भएको थियो। त्यसपछि डिजाइन सकेर कम्पनीले काम सुरु गरेको थियो। यो आयोजनाको निर्माणपछि 5 वर्ष मर्मत सम्भार पनि सोही कम्पनीले गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख छ।